नमस्कार, म ओमेन्द्र गुरुङ। तपाईहरुले थाहा भएकै कुरा हो, मैले गोर्खाहरूको G2G वार्ताको सत्य तथ्य कुरा के हो त्यो तपाईहरुलाई बताउँछु। धेरैजनाले G10 को मेम्बरहरूको पालै पालो भिडियो बनाउन अनुरोध गरेकोले आजको गेस्ट मेरो नम्बरी गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको चिफ कोअर्डिनेटर कृष्णबहादुर बान्दुवा राईसँग कुराकानी गर्नको लागि नर्थ होलतिर जाँदैछु। उहाँको बारेमा परिचय दिन आवश्यक छैन, किनभने तपाईहरू सबैले उहाँलाई चिनिसक्नु भएको छ। उहाँले उहाँको सम्पूर्ण समय फुल टाइम गोर्खाहरूकै समस्या समाधान गर्नको लागि दिनुभएको छ। त्यसैले आजको एपिसोडमा उहाँसँग अहिले गोर्खा सङ्गठनभित्रको विवाद अथवा मिसअन्डरस्ट्यान्डिङ, अफोर्डेबल सोलुसन प्याकेजमा के के समावेश गर्ने भन्ने कुरा हामीले नै बनाएर दिने हो, किनभने उताको कुरिराख्दा धेरै ढिलो भइसक्यो भन्ने एक थरी र कहाँको हामीले बनाउने त्यो प्याकेज त उनीहरूले नै बनाउनु पर्छ अथवा गोराले नै बनाएर पठाउनु पर्छ भन्ने एक थरी। यसमा के हो त सत्याग्रहको स्थान, उहाँहरूको पोजिसन के हो भन्ने बारेमा कुराकानी गर्नेछु। र भूपू गोर्खा सैनिकको समस्या सम्बोधन सम्बन्धी प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको प्रतिवेदन, नेपाल सरकारले के गर्यो, अब सत्याग्रहले के गर्छ भन्ने बारेमा पनि फोकस गर्नेछु। र समय भएमा नेपालमा भएको भान्जा भान्जीहरूको बारेमा केही नयाँ कुराहरू अपडेट छ भने त्यो पनि समावेश गर्नेछु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ? अब अर्को भिडियोमा कसको विचार सुन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। गुड मर्निङ नम्बरी, गुड आफ्टरनुन नै भइसकेछ के हो। जे होस्, आज चाहिँ हामी यो अहिलेको चलिराखेको G2G वार्ताकै बारेमा अनि नेपालको गोर्खा सैनिकका समस्या सम्बोधन सम्बन्धी प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सामान्य सम्बन्ध समितिको प्रतिवेदनको कुराहरू पनि अलिकति गरौँ। र यो वार्ता किन ढिलो भयो, यसैको पेरिफेरीमा बसेर कुराकानी गरौँ नम्बरी। सबभन्दा पहिला चाहिँ अहिले हाम्रो गोर्खा कम्युनिटीभित्र चाहिँ के कुरा चलिराखेको छ भने हाम्रो आन्दोलन एकदम लामो भयो। G2G वार्ता जहिले पनि बिना निष्कर्ष टुङ्गिने, वार्ता टुलेकै कमजोरी केही भयो कि अथवा किन यसरी आलटाल गरे होला, बुढाबुढीहरू धेरै गइसक्यो, भान्जा भान्जीहरू पनि छिपिसक्यो, गर्दाखेरि योलाई अरू केही उपाय छ कि योलाई छिटो टुङ्ग्याउने भन्ने कुरो एकदमै भइराखेको छ। यो विषयमा तपाईँ केही भन्नुहुन्छ?
हजुर, नमस्कार यहाँ सबलाई। विशेष के हो भन्दाखेरि यो जुन चाहिँ 2021मा जुन चाहिँ हामीले अल्टिमेटम दिएर आमरण अनसन बसियो, गोर्खा सत्याग्रह सङ्घर्ष समितिबाट तिनजना बस्नुभएको थियो, ज्ञानराज राई, पुष्प राणा घले र धनबहादुर गुरुङ बस्नुभयो। र त्यसपछि 19 अगस्तमा चाहिँ जुन एउटा पत्र पाइएको थियो त्यहाँ वेलफेयर त कतिले त्यो कुरालाई उल्टो विश्लेषण पनि गरेका छन्। अब त्यो उहाँ आफ्नो बुझाइ होला। त्यसमा चाहिँ वेलफेयरको बारेमा छ र 2018 को ट्याक्टिकल कमिटीको आधारमा वार्ता गर्ने भन्ने लेखेको छ, त्यो त स्पष्ट लेखेको छ। तर 2018 को ट्याक्टिकल कमिटीमा जो चाहिँ इक्वल पेन्सनदेखि लिएर चाहिँ यो जति पनि विभेद जे जेमा थियो होइन, मेडिकलदेखि लिएर यी सबै कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। त्यसको आधारमा वार्ता गर्ने भनिसकेपछि केही कमिटीका साथीहरूले पनि यो चाहिँ त्यो जुन पेपर थियो जुन त्यतिखेर दीपक मास्केले पढेर सुनाउनु भएको थियो, त्यहाँ भेटरन मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि स्पष्ट बुझ्नुभयो र नै त्यो सिस भएको कारण त्यही हो। तर अहिले उहाँले चाहिँ कति कुराहरू त्यो चाहिँ वार्ताको विषयमा पेन्सनको बारेमा लेखिएको छैन भन्छ। टेक्निकल कमिटीमा लेखिएको जे छ त्यो अनुसार वार्ता गर्दा त पेन्सनको कुरा त तीभित्र छँदैछ नि, 13 बुँदे होइन र। त्यसो हो, एउटा कुरो त यहाँलाई प्रश्न पारेँ। दोस्रो कुरा चाहिँ किन ढिला भयो भन्ने कुरा राख्नुभयो। यो चाहिँ गोर्खाको कारणबाट यो ढिलाइ भएको होइन। गोर्खाहरू जति पनि वार्तामा खटिएका थिए र छन्, कमजोरी होइन। यो स्पेसल यो बारेमा 2016मा हाम्रै रिक्वेस्टबाट जब हाम्रो दीपक मास्केज्यू हार्ट स्ट्रोक उहाँको भएपछि उहाँले चाहिँ अब राजीनामा गर्नुभयो। त्यसपछि अब उहाँले पनि भयङ्कर धेरै काम गर्नुभएको थियो होइन, त्यो तीनपल्ट स्ट्रोक भइन्जेल काम गर्नु भए पनि उहाँले पछि छाड्नु भएपछि अब यसलाई टुङ्गोमा पुर्याउने व्यक्ति चाहियो भन्दाखेरि चाहिँ मेजर जुधबहादुर गुरुङ साहबलाई सत्याग्रहले नै रिक्वेस्ट गरेर उहाँलाई पोखरामा गएर रिक्वेस्ट गरेर उहाँलाई यो चाहिँ अब रिपोर्ट लेख्नु पऱ्यो भनेर हामीले अनुरोध गरे हो। त्यसपछि त्यो हामीले त्यो लेखेपछि अल्टिमेटम 2016मा दियौँ। 16मा अल्टिमेटम दिएपछि चाहिँ हामी अब स्ट्राइक सुरु गर्छौँ भनेपछि चाहिँ 17मा चाहिँ यहाँका सरकारले होइन हामी वार्ता गर्न तयारी छौँ भनेपछि 29 मार्च 2021मा सबै सङ्गठनको अध्यक्षज्यूहरूलाई राखेर मार्क ल्याङ्कास्टरले आधी घन्टाको टाइम दिँदा पनि पछि त्यो इतिहास बताएपछि 1 घन्टा लाएर सुन्नुभएको त हो नि त, यो त सत्य कुरा हो। अब त्यसैको आधारमा चाहिँ वार्ता हुँदै गयो, एक वर्ष लाग्यो र हामी सबैले साइन पनि गऱ्यौँ। तर के गरिदियो भन्दाखेरि त्यो हाम्रो रिपोर्टमा चाहिँ एमओडीले उल्टो काउन्टर हानेछ। हेर्नुहोस्, त्यस्तो काउन्टर हो भने त त्यसो भए हामी पनि काउन्टर हान्थ्यौँ नि त, होइन र? र एक महिनापछि म फर्केर आउँछु भनेको चाहिँ भ्याटन मिनिस्टर सदाको लागि हराउनु भयो। तर उहाँले पछि 34% चाहिँ नि बढाउने कुराहरू, त्यो 200%को कथाहरूतिर नजाउँ, लामो छ। उहाँले एनिवे बढाएको 34% एउटा पियर कपरोल जो छ नि उसले चाहिँ ठिक पायो, बाँकी त त्योभन्दा माथिको र मुनिकोले त 34% पाएन नि त। त्यहाँ पनि जालसाजी गरियो। र नेपालमा म थिएँ, मलाई चाहिँ फरेन मिनिस्टरबाट हामी डेलिगेसन जाँदा जानुभन्दा अगाडि नै हामीलाई डाकियो र उहाँले भन्नुभयो विदेश मन्त्रीज्यूले कि यो चाहिँ तपाईँहरूलाई चाहिँ ह्युज एमाउन्ट हामीले बढाउँदैछौँ, गोर्खाहरू सबै खुसी छन् र यसमा हामीले प्रेस रिलिज गर्नुपर्छ भन्दा विदेश मन्त्रीज्यूले त्यो कुरो मान्नु भएन। मैले मानिनँ किनभने गोर्खाहरू चाहिँ खुसी छैन भनेर चाहिँ हामीले त्यसलाई मानेनौँ। नमानेपछि पछि यहाँ मिटिङहरूमा कर्नल यामहरूले पनि राख्नुभयो अरे, कुन बेसिसको आधारमा तैँले चाहिँ यति पर्सेन्ट बढाइस् भन्ने कुराहरू पनि थुप्रै चले। त्यसपछि पनि कुनै वार्ताको फर्केर आउँछु भनेको चाहिँ जो मन्त्रीज्यू नआइसकेपछि हामीले चाहिँ फेरि अल्टिमेटम दिने काम गऱ्यौँ होइन, त्यो संसारलाई थाहा छ। त्यसपछि अब 21मा हामीले जुन अनसन सुरु गरेको कथाहरू पनि छ, 17 दिन रिले अनसन, त्यसपछि आमरण अनसन सुरु भएको थियो। र त्यसपछि अब 27 अगस्त 2021मा पहिलो मिटिङ भएको थियो होइन। त्यो मिटिङमा चाहिँ अब महामहिमज्यूले लोकदर्शन रेग्मीले होइन तपाईँहरू सबै सङ्गठन एक भएर लाँदा ठिक हुन्छ भनेर हामीले पनि ठिकै हो, किनभने आमरण अनसनको बेलामा चाहिँ एउटा न्युज निस्केको थियो। त्यो जुन न्युजमा चाहिँ चारवटा संस्था चाहिँ खुसी छ गोर्खाहरू, तर यो सानो सङ्गठन गोर्खा चाहिँ सत्याग्रह चाहिँ मात्रै हो बेखुसी भएको भन्ने न्युज निस्केपछि त्यो मलाई मेरो दिमागमा त्यो कुरो परिरहेको थियो। त्यसो हुँदा महामहिमले भन्नुभएको पनि ठिकै हो त भनेपछि अब सबै सङ्गठनलाई एक बनाएर लानु नै ठिक हुन्छ भनेर हामी सबै एक भएका हौँ होइन। र त्यसमा के के भयो बिचमा, अब त्यो ग्रुप अफ 10 भन्दा पनि 3जना अनसनकारी त छँदैछ, खास 7वटा सङ्गठन हो। त त्यसमा पनि के के भयो बिचमा, त्यो ग्रुप 10 भित्र के के भयो भन्ने कुराहरू म भन्न चाहदिनँ हेर्नुहोस् अघि, किनभने विभिन्न चाहिँ आफ्नो आफ्नो पोइन्ट्सहरू लिएर आफू आफू सबै चाहिँ धेरै बिरालो भयो क्या त्यहाँ। त धेरै बिरालो भएपछि मुसा मार्दैन नि त होइन। त्यसो हुँदाखेरि हामीलाई ब्याड फिल भयो। खास गरी त्यतिखेरको कुरामा चाहिँ दुईजना चाहिँ फिक्स गर्ने र एक एकजना चाहिँ पालो पालो अनसनकारीलाई वार्तामा लाने र मेजर जुडले बाहिरको मान्छे पनि कोही हायर गरेर के अरे बुद्धिजीवीहरू यस विषय बुझेकोहरूलाई लान सक्ने भन्ने कुरा भएको थियो। म डेली बेसिस हरेक दिन राजदूतावासमा जान्थेँ अनसनको टाइममा, हेर्नुहोस् है। अनि कसलाई कसो गरियो, अब चाहिँ नि कसलाई कसो गरियो त्यो आफ्नो ठाउँमा छ। तर दुःखको कुरो चाहिँ के भइदियो भने उहाँले मलाई एक दिन डाक्नुभयो, म गएँ। गएपछि मेरो जागिर अब सकियो कृष्णजी, अब आउने चाहिँ जो राजदूत हुन्छ उहाँले टेक ओभर गरेर लानुहुन्छ भने चाहिँ त्यही नै डिले भइहाल्यो। यो खास गरी चाहिँ नेपाल सरकारको गल्तीको कारणबाट यो गोर्खाहरूले यो अहिलेसम्म यो भोग्नु परिरहेछ। यो जति वर्ष लागे पनि यो नेपाल सरकारकै कारणबाट हो। त्यो अनसनको टाइममा अब तपाईँलाई पनि थाहा छ, संसारलाई थाहा छ, अब धनबहादुर चाहिँ नि म चाहिँ साह्रो पर्यो भनेर चाहिँ उसलाई सेक्युरिटी सहित गार्डसहित खटाएर हस्पिटल पठाइयो। फेरि एकपल्ट उठेको मान्छे खास ब्याक हुनु पाउँदैन, हेर्नुहोस्, नियम त्यो हो। तर के देखियो भने त्यो हामीभन्दा ठिक उताको एउटा अरबतिरको जस्तो लाग्छ, 7 दिनसम्म बस्यो बस्यो एक्लै बडा बिचरा, अन्तिममा कराएर एक्लै उठेर हिँड्यो, उठेर हिँड्यो।
ए
अनि यो देशको चाहिँ के हुँदो रहेछ भने यिनीहरू चाहिँ थाक्छन्, थाकेपछि आफै उठेर जान्छन् भन्ने एउटा तिनीहरूको पोलिसी हुँदो रहेछ। त्यसो हुँदाखेरि गोर्खा त उठेर जाने कुरा आएन। र त्यहाँ त यदि उनलाई फेरि ब्याक नगरेको भएदेखि त अरू दुईजना अनसनकारी त मर्ने खतरा थियो, हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि हामीले उहाँको हस्पिटलबाट फेरि भोलिपल्ट ल्याएर फेरि त्यही ठाउँमा राखियो। त्यो के के गरियो भन्ने कुरो भित्री कुरो म केही पनि भन्न चाहदिनँ, हेर्नुहोस् होइन। जसले अहिले जुन प्रकारको कुराहरू गर्नुभयो भने यथार्थ कुरो चाहिँ भित्री कुराहरू मलाई सबै थाहा छ। र त्यसरी त्यो ढिलो भयो, बल्ल बल्ल राजदूत आइपुग्यो। राजदूत त आयो, फेरि यहाँ चाहिँ युक्रेन वार, फेरि महारानीको देहान्त, यी आदि इत्यादि गर्दा एउटा न्यु भयो नि, न्यु हुँदै त्यो सर्दै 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 पछाडि गएको हो, हेर्नुहोस् है। र यसो हुँदाखेरि यो अहिले हजुरले भन्नुभए अनुसार चाहिँ गोर्खाको कारणबाट यो डिले भएको होइन। यो एमओडीले जानी जानी पछि चाहिँ के अरे यिनीहरूले ढिलो गराएकै हो। र जब वार्ता हुँदै गयो, तर 27 मार्च 2024मा जब मन्त्रीले लेभलमा हामी सबै धेरै थियौँ, 5-6 जना कति गएका थियौँ, त्यहाँ चाहिँ उसले कुरो गर्दै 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 गयो। नेपालबाट पनि प्रतिनिधि आउनु भएको थियो, उहाँले पनि सबै कुरो राख्नु भएको थियो। तर उहाँले के भन्नुभयो भने मन्त्रीज्यूले त्रिपक्षीय सन्धि मैले पढेकै छुइनँ भनेर एउटा गैर जिम्मेवारी नै एन्सर दिनुभयो। यस्तो लेफ्ट साइडमा एकजना लेडिज बस्नु भएको थियो, उहाँले त केसम्म भनिदिनु भयो भने युकेको कानुनले चाहिँ यसलाई चिन्दैन, त्रिपक्षीय सन्धिलाई चिन्दैन भने कुन सन्धिको आधारमा भर्ती गरिरहेछ त? त्यसो भने यो त ह्युमन ट्राफिकिङ भएन र, होइन? यसै कारणबाट अब यो पछि 9 तारिक कि 12 तारिकको मार्च अप्रिलतिर जुनमा कहिले भएको थियो, त्यो भनेको त्यो एउटा झाडो टाट्ने काम मात्रै हो, अरू केही पनि होइन। त्यसो इलेक्सनमा गयो, अब त्यसो लेबर पार्टीले जित्यो। त्यतिखेरको अफोर्डेबल सल्युसन कुरो उसले चाहिँ के भनिदियो भने लास्टमा ल तपाईँहरूले अफोर्डेबल सल्युसन लिएर आउनुहोस् भन्ने कुरा गरेको थियो मन्त्रीले, होइन?
यो यसैमा यो अफोर्डेबलको कुरामा अहिले निकै विवाद भन्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि अथवा के भनौँ, अस्ति एउटा इन्टरभ्यूमा चाहिँ बिजिडब्लुएस र दुईजना अनसनकारीले साइन गरेन भन्ने कुरा बाहिर आयो। पछि मैले क्रस चेक गर्दा उहाँहरूले के भन्नुभयो भने 28 डिसेम्बरमा मिटिङ बसेर छलफल गरेर साइन गर्ने भनेर उदय साहबले फाम्रोको गोर्खा प्यालेस रेस्टुरेन्ट बुक गरेको, तर सत्याग्रहले हाम्रो तर्फबाट प्रपोजल दिने होइन, उताबाट प्रपोजल नआउँदासम्म हामी मिटिङमा बस्दैनौँ भन्ने इमेल आएकोले मिटिङ क्यान्सल भयो। त्यो मिटिङ क्यान्सल नभएको भए हामी साइन गर्थ्यौँ, यो झुटो आरोप लगायो भन्ने उहाँहरूबाट भनेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
कुरो के हो भनेदेखि म कसैलाई ब्लेम गर्न चाहदिनँ। वास्तविक कथा के हो भने सत्याग्रहले त पहिल्यैदेखि नै अफोर्डेबल सल्युसन त उनीहरूबाट आउनुपर्छ भन्ने नै हो हाम्रो। हामीले अफोर्डेबल सल्युसन चाहिँ के को आधारमा दिने ल? त्यसो भए के 100 पाउन्ड बढाइदियो भन्ने त्यो त भएन नि। त अफोर्डेबल सल्युसन दिनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ के हो भने 2018को टेक्निकल रिपोर्टमा जे छ त्यही हो हाम्रो अफोर्डेबल।
तब उनीहरूले चाहिँ के ल्याउनु पर्यो भने ल यो तिमीहरूको अफोर्डेबल सल्युसन हामी यति मात्रै दिन सक्छौँ भन्दा उनीहरूबाट पनि फेरि आउनु पऱ्यो नि त फिडब्याक, होइन? त्यही भएर 10 तारिकको मिटिङ, डिसेम्बर 10 को मिटिङमा अब सबै संस्थाको आफ्नो आफ्नो प्रपोजलहरू के के छ होइन लिएर आउने भन्ने कुरो भएर 10 तारिक मिटिङमा गइएको थियो। म त्यसमा पोजिटिभ नै थिएँ होइन, तर पछि के चाल पाएँ भने मैले त्यो बेला अब सुरुमा मेजर उदय साहबले राख्नुभयो, मेजर टिकेन्द्र देवान साहबले राख्नुभयो, केशबहादुरले राख्नुभयो, यी सबै आफ्ना आफ्ना विषयहरू राखियो होइन। अब मैले दुईवटा पोइन्ट राखेर म हिँडिहालेँ, मेरो अर्को मिटिङ थियो होइन। अब तपाईँहरूले आफ्नो आफ्नो राखेर एउटा रिपोर्ट बनाऊँ भन्ने त हो। त्यो रिपोर्टमा चाहिँ के थियो भने पछि हेर्दाखेरि चाहिँ मैले मेजर जुज साहबलाई सोधेँ, सोद्धाखेरि चाहिँ केही कुरा चाहिँ त्यहाँ छुटेको देखियो होइन। जस्तो हवाई केसहरू, कोही मान्छेहरू चाहिँ एब्सेन्ट भएर गोराले चाहिँ परेड सकेपछि 4 बजे टाप भोलि पनि जहाँ गएर भए पनि परेडमा आए हुने, गोर्खालीलाई चाहिँ बिजिएसआई लागू गरेर चाहिँ खाली खुट्टा पठाएका कथाहरू थुप्रो छन् नि। त विषयवस्तु त सबै राख्नु पऱ्यो नि त। त्यसमा मैले महामहिमज्यूलाई पनि यो विषयवस्तु सबै राख्नुपर्छ भने उहाँले हो राख्नुपर्छ, भोलि नदिने दिने नदिने त उनीहरूको कुरा हो नि, हामीले नै डिसिजन गरेर यो नराख्ने यो नराख्ने भन्ने हो भने त भोलि कुटै खाइँदैन यहाँ। त विषयवस्तु त सबै नै इन्क्लुड हुनु पऱ्यो नि त होइन। त्यसकारण त्यो सबै 11 बुँदे उहाँले बनाएर सबै संस्थालाई छरेको हो। अझै कोही छ कि नोट अफ डिसेन्टहरू केही छ कि तपाईँहरूको भने त्यहाँ अझै लगाउनु पर्छ भने लगाउँला भनेर मेजर जुज साहबले सबलाई ग्रुप अफ 10मा छर्नुभयो र त्यो चाहिँ साइन गरेर हामीले 17 तारिक बुझाउने होइन। त 28 तारिक फेरि मिटिङ बसेर फाइनल गरेर बुझाउने भन्ने त कुरा भएको थिएन नि त्यहाँ त होइन। त 28 तारिक त हामीले बुझाइसकेको विषयमा अब छलफल गर्ने होइन, प्राथमिकता कुन कुन चाहिँ दियो भने लिनुपर्छ होइन। भोलि कुनै केस त अब ढिलो हुनसक्छ, कति केस चाहिँ हाम्रो भोलि अफोर्डेबल सल्युसनबाट समाधान हुन सक्ला, तर कति कुरा चाहिँ भोलि बाइलेटरल हाम्रो माग छ नि, G2G को वार्ता बाइलेटरल गरेर मात्रै समाधान हुने केसहरू पनि छ नि त त्यहाँ। त्यो त हामीले समाधान गर्ने कुरो होइन नि त, होइन र। जस्तो हवाई केसमा अब तपाईँको चाहिँ नै यहाँकोले चाहिँ इन्भेस्टिगेसन चाहिँ राम्रो नगरिकन त्यहाँनिर एउटा बटालियनलाई पठाइदिएको कथाहरू छ। यो त भोलि सरकारले खोज्ने कुरा बाइलेटरमा आउँछ नि त। यस्तो कति कुराहरू चाहिँ भोलि गएर पनि समाधान हुने कुरो फेज टूमा होला नि त ती कुराहरू। तर माग त सुरुमै राख्नु पऱ्यो नि, राखिएन भने त भोलि हाम्रो विषय चाहिँ किन राखिनस् भनेर त हामीसँग जवाफ हुन्छ होइन। त्यही कुरो चाहिँ अब उताबाट चाहिँ जो बिजिडब्लुएसका चेयरम्यानज्यूले अरूले हेर्नुभयो, यो चाहिँ धेरै भयो, यो धेरै राख्यो भने प्राप्त हुँदैन भन्ने कुराहरू उहाँहरूले राख्नुभएको कुरो त्यही हो। जुन रिपोर्ट चाहिँ उहाँले ल्याउनु भएको थियो बिजिडब्लुएसको तर्फबाट, जुन प्रपोजलहरू उहाँहरूले चाहिँ यो चाहिँ सबै यसैमा साइन गरेर पठाउँ, यो चाहिँ प्राप्त हुन्छ भन्ने थियो। त्यो म अहिलेसम्म मैले बाहिर निकालेको छैन। त्यसैमा साइन गर्ने हो भने चाहिँ त्यो के हुन्थ्यो भने त्यो एउटा धोका हुन्थ्यो। त्यहाँ सबै विषयमा सब्जेक्ट सबैको माग बारेमा परेको थिएन होइन। फेरि म त्यो कुरो के भयो भने मलाई अब जुन फोन आएको थियो केही साथीहरूबाट G10कोबाट, म नाम लिन्न अहिले म, तर उहाँले के भन्नुभयो भने हाम्रो तर्फबाट भन्नुभयो। हाम्रोको अर्थ के छ? त्यसले हो भने त त्यो कुरो त G10मा पहिला आउनु पर्थ्यो नि त, 10 तारिकभन्दा अगाडि छलफल हुनु पर्यो। अब त्यो हामी पनि भन्थ्यौँ होला, अनि 10 तारिकको कुरा पनि हुन्थ्यो होला, सायद त्यही रिपोर्टमा दुई अरू केही कुरा थपेर त्यही कुरोलाई एग्री पनि गर्न सकिन्थ्यो होला नि त। तर हामीलाई त्यो कुरो थाहै भएन। त्यो कुरो थाहा नभएर यो त बाहिर सामाजिक सञ्जालमा छरिएपछि फोन आएर यति धेरै दिक्क लाग्यो, यो पाउने रहेछ ऊ पाउने रहेछ, होइन वार्तै भएको छैन, कहाँबाट पाउने? वार्ता भएको छ त?
भएको छैन। यो
17 तारिकको मात्रै कुरा थियो, 16 तारिकको कुरा भने त त्यसपछि आएको कुरा हो भेट्ने भनेर। त्यो पनि के अरे एमपीहरूले गोर्खाहरू भेट्न चाहिरहेको छ तपाईँहरूलाई, मन्त्रीलाई, र भोलि तपाईँले भेट्नु भएन भने भोलि स्ट्राइक गर्ला, भर्ती रोक्ला, विभिन्न आन्दोलन चल्ला, त्यसको जिम्मेवारी तपाईँले लिने हो भनेर मात्रै 16 तारिक बसेको नि मिटिङ त।
त्यो त अचानक आएको मिटिङ हो नि त। त्यो कुरो चाहिँ के भने 17 तारिक हामीले साइन गरेर बुझाइसकेपछि 17 तारिक चाहिँ अब यहाँको एपिपिजीको अध्यक्षले चाहिँ त्यो बुझाउने कुरा त थियो, कुरो त्यति हो नि। अनि 17 तारिक बुझाउनु एपिपिजीलाई दिएर उसले चाहिँ 17 तारिक बुझाउनु पर्ने त्यो रिपोर्ट 28 तारिक मिटिङ फाइनल गरेर हुन्छ। किनकि यो त मार्च, यो त अप्रिल महिनामा त्यो फाइनेन्सियल इयर हो, जति हामी ढिलो गर्छौँ त्यति ढिलो हुन्छ नि त भन्ने कुरा थियो होइन। अब त्यसो हुँदाखेरि हामी सत्याग्रहले चाहिँ के भने हामी मिटिङ बस्यौँ इमर्जेन्सी, अनि बहुमतले के भन्यो भने मेरो मात्रै कुरो त लाग्दैन नि त्यहाँ त, अध्यक्ष भन्दैमा त सबै कुरो लाग्छ र।
अब अर्को चाहिँ नम्बर यो भनेको के हो, यो गोर्खा सैनिकको सम्बोधन सम्बन्धीको प्रतिवेदन भनेको के हो, त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् त।
यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसद भनेको चाहिँ के हुन्छ भने, के हो भने हरेक देशमा जस्तै नेपालमा पनि शिक्षा मन्त्रालयको एउटा समिति हुन्छ, सर्वदलीय समिति, र विदेश मन्त्रालयको त्यस्तै एउटा सर्वदलीय समिति हुन्छ। र जुन कानुनको पनि, कानुन मन्त्रालयको पनि आफ्नै एउटा सर्वदलीय समिति, त्यसलाई चाहिँ मिनी पार्लियामेन्ट भन्छ होइन। अब यो विदेश विभागको एउटा लाई चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसद, त्यसलाई चाहिँ कार्यान्वयन गराउने। र त्यसमा चाहिँ हामीले के गरेका थियौँ भने त्यो गोर्खाको बारेमा चाहिँ हाम्रो जायज मागहरू चाहिँ यी यी हुन् भनेर हामीले पेस गरिसकेपछि, डकुमेन्टहरू सबै पेस गरिसकेपछि, त्रिपक्षीय सन्धिदेखि लिएर यो चाहिँ जति पनि 1923 कोदेखि लिएर यी सबै डकुमेन्ट बुझाएपछि चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि चाहिँ त्यो मिनी पार्लियामेन्टमा चाहिँ के हो भने बहस भयो। त्यो बहसमा चाहिँ हामीलाई पनि राखिएको थियो। एकपल्टकोमा चाहिँ म र हाम्रो सत्याग्रहको मात्रै गएको थियौँ। सेकेन्डपल्टकोमा चाहिँ गेसोका सभापति कृष्ण कुमार राई पनि जानुभएको थियो। हाम्रो पोइन्ट्सहरू हामीले राखिसकेपछि हामी बिदा भयौँ। र पछि रिपोर्ट के आयो भने अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदको चाहिँ निर्देशन चाहिँ 100%ले सिग्नेचर गरेर गोर्खाको विभेद यो सही हो, त्रिपक्षीय सन्धिको आधारमा लगिएको हो र उनीहरूलाई चाहिँ जाने यो BGSI भन्ने एउटा लागू गरेर चाहिँ उनीहरूलाई यो विभेद गरिएको हो। खास गरी 9 नोभेम्बर 1947 को सन्धिमा जे लेखिएको थियो त्यो अनुसार दिनुपर्नेमा नदिएको हुँदा 7 नोभेम्बर पनि भएको थियो नि इन्डिया र ब्रिटेनको, त्यो कुरो लागू हुन सक्दैन, त्यहाँ चाहिँ नेपाल सरकारले साइन गरेको छैन। त्यसकारण त्यो कुरोको लागि चाहिँ गोर्खाहरूको जायज मागको लागि चाहिँ क्याबिनेट मा पास गरेर एउटा आयोग बनाएर क्याबिनेट मिनिस्टर लेभलको वार्ता हुनुपर्छ। त्यसको मतलब हो उच्च स्तरीय वार्ता कमिटी हुनुपर्छ, जसमा कि राजदूतलाई एउटा भेटरन मिनिस्टरको लेभलको एउटा त्यो चाहिँ पहिला अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले दिएको निर्देशन पहिलाको पनि नमानेको र पछिको पनि नमानेको, दुईपल्ट मिनी पार्लियामेन्टले दिएको सर्वदलीय समितिले दिएको निर्देशन सरकार नेपाल सरकारले त्यसलाई मानेन, लागू गरेन। नगर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भने गएको पल्ट पनि नेपाली काङ्ग्रेसको माननीय मन्त्री आर्जु देउवा हुनुहुन्थ्यो, उहाँलाई यो कुरा राखियो। मैले प्रश्न के राखेको थिएँ भने सरकारले मान्नुपर्ने चाहिँ दुईवटा निकायको निर्देशन मान्नुपर्छ, जसमा यो विभागमा चाहिँ अथवा यो मन्त्रालयले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले दिएको निर्देशन एउटा कुरो मान्नुपर्छ हो किन मन्त्रीज्यू भन्दा हो। यदि नमान्ने हो भने त्यो मिनी पार्लियामेन्ट किन राख्नु पर्यो, त्यो राख्न आवश्यकै छैन नि भन्ने कुरा गरियो। त्यसपछि तपाईँको अदालतले निर्देशन दिएको मान्नुपर्छ हो कि होइन भन्दा हो भन्नुभयो। त्यसो हो भने तपाईँहरूले दुईपल्ट चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समिति मिनी पार्लियामेन्ट सर्वदलीय समितिले दिएको निर्देशन नमान्नु भएकोले गर्दाखेरि हामी अदालतको ढोका ढकढकाउन गइयो। यहाँ म सुन्दैछु मुद्दा हाल्यो अरे के मुद्दा भन्ने कुरा यो सरकारलाई हालिएको होइन। नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन सर्वदलीय समिति उनीहरूकै पार्टीले पनि साइन गरेको हुन्छ नि त्यहाँ त, ले दिएको निर्देशन किन मान्नु भएन? त्यहाँ के छ भने उच्च स्तरीय वार्ता कमिटी गठन गर्नु पर्यो। यो भेटरन मिनिस्टर एमओडी यहाँ के भयो भने गेम गोर्खा र एमओडीको बिचमा हुन्छ, खेलिन्छ, अनि त्यसको जज चाहिँ को भयो भन्दा त एमओडीको नै भयो नि त त्यो सिटी पुग्ने त। त्यसो हुँदा यो त कहिले पनि माग पुरा हुँदैन, हाम्रो सही मागहरूलाई यो सम्बोधन गर्दैन भनेर चाहिँ हामीले सर्वोच्च अदालतमा चाहिँ सर्वदलीय समितिले दिएको निर्देशन सरकारले किन मानेन, आदेश गरी पाऊँ भनेर दिएको निर्देशन हो। त्यो निर्देशन आउनेवाला थियो, तर के भइदियो भने जेनजी आन्दोलनले खरानी बनाइहाल्यो, त्यो सबैलाई थाहा छ यो कुरा होइन। अहिले त्यो पहल हुँदैछ, भोलितिर म फोन गर्छु सर्वोच्चमा के हुँदैछ भनेर। त्यो नेपाल सरकारबाट चाहिँ अदालतले दियो भने अबको वार्ता भनेको चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर उसँग पहल गर्नु भनेर निर्देशन आयो भने त भोलि नयाँ सरकार आयो भने त्यो त लागू गर्नु पऱ्यो नि, अदालतले दिएको निर्देशन त मान्नु पऱ्यो नि। अनि उहाँ हामीले सचिवसँग कुरा गरिसकेको छौँ, उहाँको विदेश मन्त्रालयको सचिवज्यूहरू छ भने यदि निर्देशन आयो भने त अहिले नै पनि यो सरकारले पनि वार्ताको लागि त खटाउन सक्छ, तर के चाहिँ गर्न सक्दैन भने बायोलेटरल चाहिँ यो सरकारको अधिकारभित्र पर्दैन होइन, वार्ताको लागि त पर्छ, सक्छ भन्ने त्यो कुरो बुझिसकेको छौँ र त्यसको पर्खाइमा पनि हामी छौँ। र हाम्रो भनाइ सत्य गरेको के हो भने जबसम्म यो त पाँचपल्ट भइसक्यो राजदूत लेभलको त मिटिङ त होइन, र जबसम्म उच्च स्तरीय वार्ता कमिटी गठन हुँदैन तबसम्म यो चाहिँ समाधान हुँदैन भन्ने हाम्रो सत्याग्रहको बुझाइ छ र निर्णय पनि त्यही हो। जस्तो इक्जाम्पल म दिन्छु यहाँलाई, यहाँको थर्ड पार्टी जुन चाहिँ निक क्लेग लिबरल डेमोक्रेटको नेताले प्रष्ट भन्नुभएको छ त, जबसम्म तपाईँको सरकारले खुट्टा कमाउँछ तबसम्म हाम्रो सरकारले केही पनि दिँदैन। नेपाल सरकारले त अहिले तपाईँको के अरे कन्सिडर जस्टिएबल भन्ने कुरो त त्यहाँ दिएको छ नि त होइन। यो देशको कानुनले चिन्दैन क्या है। 9 नोभेम्बर 1947लाई यो देशले मान्दैन, नमान्ने हो भने कुन सन्धिको आधारमा भर्ती भएर त्यो पनि खोज्नुपर्ने छ अब नेपालमा गएर सरकारलाई। लो हामीसँग अहिले त लिखित छ नि त, 27 मार्च 2021-24मा त बोलेको मात्रै थियो, आज त लिखितै निस्किरहेको छ त। यहाँ तपाईँको हरेक 20 वर्षमा यो देशले चाहिँ के भने कुनै पनि केसहरू चाहिँ ट्रान्सप्यारेन्ट भनौँ न, पारदर्शी गर्नु पर्दो रहेछ जनतालाई। तर यहाँको चाहिँ राजकुमार राजकुमारी अरबतिरको र गोर्खा रिक्रुटमेन्ट भन्ने चाहिँ यो चाहिँ टप सेक्रेट भएकोले गर्दा यसलाई चाहिँ के गर्न सकेको छैन, बाहिर निकाल्नु मिल्दैन भनेर चाहिँ 20 वर्ष पछाडि पनि। त्यसो भए त्यहाँ के छ त भित्र? यता 9 नोभेम्बरले मान्दिनँ भन्दैछ, उतातिर चाहिँ नि टप सेक्रेट पनि भन्दैछ। के यो बिचमा नेपाल सरकारले र यिनीहरूले बिचमा कतै फाल्टो एग्रिमेन्ट त गरेको छैन? यो त शङ्काको घेरा हो नि त। त्यसलाई शङ्काको लागि फुकाउने निकाय भनेको को त? हामी होइन नि, अदालत नै हो नि, होइन र? ल, यो लिखित दिएको छ सरकारले, ब्रिटेन सरकारले। यस कारणले गर्दा फ्याक्ट चाहिँ के हो? किनकि ब्रिटेनले 9 नोभेम्बर 1947को सन्धिलाई मान्दिनँ भनिसकेपछि अब यो भित्र चाहिँ के छ त? लिखितमा त यस्तो छ, टप सेक्रेट छ, के छ त टप सेक्रेट? यो त अदालतले निकाल्नु पऱ्यो नि त। अदालतले मागेपछि त कागजपत्र सरकारले पनि दिनुपर्ने हुन्छ नि त। यो तरिका छ। र अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसद भनेको चाहिँ सरकारलाई आधिकारिक रूपमा दिने निर्देशन दिने सर्वदलीय समिति भन्छ त्यसलाई, र त्यसले दिएको निर्देशन सरकारले पक्का मान्नै पर्छ।
हस्, thank you नम्बरी। अनि आखिरीमा अहिले यो भान्जा भान्जीहरू को केसहरू के भइराखेको छ? तपाईँ अस्ति दुई तिनपल्ट कोर्टमा जाँदाखेरि हजुरले तपाईँको एक्सपिरियन्स अनि भान्जा भान्जीहरूलाई केही मेसेज दिनुहुन्छ अनि केही छुटेको छ भने कन्क्लुड गरिदिनु होला नम्बरी।
अहिले मैले बुझेको चाहिँ खास गरी अब यो म कुरा गर्नेवाला पनि छु, तर म अदालत गएको थिएँ एउटा सुनवाईमा। त्यहाँ चाहिँ जजले तपाईँहरूले अहिले 15-20 दिन भइसक्यो एउटा नियम आएको होम अफिसबाट, त्यो पढ्नु भएको छ कि छैन भन्दा होम अफिसको त्यो बारिस्टर र हाम्रो बारिस्टरले चाहिँ पढेको छैन भनेपछि 15 मिनट यो विषयमा स्टडी गरेर आउनुहोस् भनेर पठायो। पछि मुद्दा त्यहाँ बहस सकिएपछि उनीहरूले पढेर आएर पछि त्यहाँ सुनवाई सकिएपछि मैले सोधेँ के हो यो खास चाहिँ भन्दाखेरि, पहिला चाहिँ ह्युमन राइट ग्राउन्ड्सबाट जुन चाहिँ अपिल गरेको थियो यो आर्टिकल्स 8 चलाएर, र त्यसलाई चाहिँ यिनीहरूले चाहिँ अहिले ती कुरालाई मात्रै मानेर मान्दैन, किनकि धेरै कुराहरू चाहिँ प्रुफ पुऱ्याउनु पर्छ भनेर चाहिँ भनेको छ। र अहिले निकै यिनीहरूले कानुन चेन्ज गर्दैछ, तर यस विषयमा वार्ता चलिरहेको छ। र अब जस्तो कि गएको लास्ट मिटिङमा म त थिइनँ, तर मेजर जुज साहबले भन्नुभए अनुसार चाहिँ यो 2 वर्ष नागेको ननागेको जसको बाबा मरेको छ उनीहरूलाई चाहिँ दिन सकिन्छ भन्ने कुरो गरेको थियो, तर त्यो लिखितमा आएको छैन। त एकजना कि दुईजनाले त्यसमा लड्दा चाहिँ जित्यो अरे भन्ने कुरो चाहिँ हामीले सुनेको छौँ।
त त्यो विषयमा चाहिँ जो नानीहरू चाहिँ ऊ डिस्चार्ज हुँदा त 18 वर्ष पनि नागेको थिएन नि। त्यसो हुँदाखेरि जसको बाबाआमा मरे पनि यदि प्रुफ पुग्छ भनेदेखि चाहिँ बिना सर दिनुपर्छ भन्ने छ। अब होम अफिससँग कहिले वार्ता हुन्छ त्यो कुरो थाहा छैन। होम अफिस र यो वेलफेयरको बारेमा चाहिँ सेपरेट मिटिङ भइराखेकै छ। यो हाम्रो विभेदको यो फिनान्सियल भनौँ न, यो पैसाको बारेमा, अब पेन्सनको बारेमा बाहेक त्यो भइराखेको छ। त्यो अब कहिले हुन्छ त्यो थाहा छैन। अब अर्को मैले पहिले आजभन्दा 3 वर्ष अगाडि नै तपाईँहरूलाई एउटा सूचना के गरेको थिएँ भने, मैले लन्डनबाटै एउटा बोलेको थिएँ, एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान सक्छ र अपिल गर्न सक्दैन भन्ने थियो। त्यो पछि यहाँ हाम्रै गोर्खा सङ्गठनका जाने भनौँ न सबै सोलिसिटरहरूले मुद्दा लाएपछि त्यो मुद्दा जितेर ह्युमन राइट ग्राउन्ड्सबाट लगाएको मुद्दा कसरी अपिल गर्न पाउँदैन भनेर चाहिँ भनेपछि अपिल गर्न दिने भयो। दिएपछि पनि तर उनीहरूले कन्टिन्यू चाहिँ के गर्यो भने त्यतिखेर भनेको थिएँ, जसको आमा बाउ आएको छैन, जसको आमा बाउ आएको छैन के को कारणले त पैसाकै प्रब्लमले हो नि त। तर यो समयमा उनीहरूले चाहिँ बाउ आमासँग एकैचोटि गरेको खण्डमा चाहिँ अहिले 72 वर्षको के अरे 60-65 पनि आएको छ, अहिले 72को पनि आएको छ मान्छेहरू। त्यस्तोलाई चाहिँ त्यतिखेरैदेखि दिनु थालेको हो। कतिले त्यो कुरो कहाँ कहाँ बुझेनन् पनि होला र अहिले त्यस्ता मान्छे आइरहेको छ। र अब यो अपिल गर्ने बारेमा चाहिँ तपाईँको प्रुफ नपुगेको, पैसा पठाउँदै नगरेको, पैसै नपठाएको रहेछ कतिले होइन। पैसा नपठाइसकेपछि त के को आधारमा चाहिँ डिपेन्डेन्ट भने त आफ्नो आमा बाउले पालेको ठहरिनु पऱ्यो नि त होइन। त्यो पनि नदेखिएको, अब माया हुनेले त फोनमा बोलिराख्नु पऱ्यो नि, फोनमा पनि नबोलेको, यो प्रुफहरू नपुगेकोले गर्दाखेरि धेरैको मुद्दाहरू, धेरै होइन 100मा 5%ले मुद्दा हारेका छन्। अर्को कुरा चाहिँ नै बाबा आमाले नै त्यहाँदेखि बहिनी बिगारेका कथा छन्। अब स्टेटमेन्टमा छोरा काम गरेको छैन भनिरहेको छ, उता बाउले भनिदिन्छ चाहिँ नि के गर्छ छोरा भन्दाखेरि अतालिएर के अरे एप्पल दोकान छ भनिदिन्छ। अब त त्यस्तो त भएन नि। यसरी चाहिँ हारेका छन् 5%हरू। तर वास्तविक गोर्खाको मुद्दा सही र तपाईँहरूले नलुकाइकन सत्य सत्य बताउनु भयो भने त्यो मुद्दा हार्ने चान्स थोरै छ यो बारेमा। र आर्टिकल्स 8 को बारेमा यो जुन कुरा गरेको छु यो अलिक मैले राम्रो बुझेको पनि छैन। म कुनै दिन उहाँहरूसँग बसेर बाहिर फाल्टै पनि निकाल्छु, यो यहाँलाई मैले स्पष्ट पारेँ। र यी कुराहरू चाहिँ अब अहिले अरूले पनि भन्दैछन्, सत्य कुरा त्यही हो होइन। र अर्को चाहिँ म यहाँलाई केही युट्युब मार्फत म के भन्न चाहन्छु भने, धनबहादुर जो अनसनकारीले एउटा कुरा जुन मेजर जुटको बारेमा निकाल्नु भएको छ त्यो म बहुत दुःखी छु। हामीले पहिला नै के भनेको थियौँ भने कुनै कुरा छ भने फोनबाट वार्ता गरौँ, इमेल गरौँ, ट्याक्स गरौँ, आफू आफूमा कुरा गरेर के कुरोमा कोसँग चित्त बुझ्दैन त्यसरी समाधान गरौँ। यो सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ नगरौँ, यो हँसाउने काम पनि हुन्छ एउटा कुरा। अर्को कुरो चाहिँ हामीले बोलेका कुराहरू चाहिँ एमओडीले ट्र्याक डाउन गरिरहेको हुन्छ होइन। यो देश मात्रै हो एउटा कि जुन भाषामा बोले पनि यो चाहिँ उल्था गर्ने देशै देश हो भन्नुहोस्। यसले गर्दाखेरि हामीले सही कुरा गर्नुपर्छ। उहाँले के भन्नुभयो भने, भन्नुभएको छ भने यो चाहिँ हुन त उहाँ आज चाहिँ स्वर्गलोकमा हुनुहुन्छ, उहाँको कुरो त ननिकाल्नु पर्ने हो, तर यो एउटा बाध्यतावश जब निस्क्यो त्यसको एन्सर चाहिँ सही एन्सर दिनु चाहिँ आवश्यकता ठान्छु म। जसमा कि जुन चाहिँ यो टेक्निकल रिपोर्ट चाहिँ मेजर जुदले होइन, डाक्टर चन्द्र लोक्सम्बा, स्वर्गीय डाक्टर लोक्सम्बाले लेख्नु भएको हो भन्ने कुरो जुन अहिले धनबहादुर गुरुङले बोल्नु भएको छ, म उहाँलाई आज भन्न चाहन्छु कि बिना प्रमाण चाहिँ त्यसरी नबोल्नुहोस्, हाबीजाबीको भरमा नि, त्यो गर्दा गलत हुनसक्छ। भोलि तपाईँसँग प्रुफ भएन भने तपाईँसँग के हुन्छ जवाफ? म यसको स्पष्ट जवाफ यहीँबाट दिन चाहन्छु कि आज यो रिपोर्ट 2016मा लेखेर 17मा सकेर 29 मार्च 2017मा चाहिँ सबै सङ्गठनको अध्यक्षज्यूहरू राखेर मन्त्री, राज्यमन्त्री मार्क ल्याङ्कास्टरलाई पेस गरेर सुनाउने काम चाहिँ मेजर जुदले गर्नुभएको हो। सत्य तथ्य यही हो। र पछि मेजर जुद र म नेपाल जाने पऱ्यौँ, उहाँ त त्यतिर जागिरको सिलसिलामा हुनुहुन्थ्यो। नेपाल गएपछि चाहिँ जानुभन्दा अगाडि हामी नेपाल जान्छौँ भनेर हाम्रो महामहिम दुर्गाबहादुर सुवेदी हुनुहुन्थ्यो दुबेसु, उहाँलाई मैले अवगत गराएँ हामी जाँदैछौँ भनेर। तर वार्ताको टाइममा हामी आइपुग्छौँ भनेको थियौँ।
तर उहाँले चाहिँ के भन्नुभयो भने अब यो रिपोर्ट त एउटा प्लेन पेपरमा मात्रै लेखिएको छ, यसलाई त एउटा सार्थक बनाउनलाई एउटा चाहिँ फर्मेट मिलाउनु पर्ने हुन्छ, त्यसको लागि कसलाई दिउँ जिम्मा भन्ने कुरा भयो। त्यसो भएपछि त्यतिखेर चाहिँ यहाँ डाक्टर लोकसम्बा हुनुहुन्थ्यो, उहाँ बिगेसोको विदेश विभाग र पत्रकार हेर्ने पनि हुनुहुन्थ्यो त्यतिखेर। पछि चाहिँ उहाँ हामीले सल्लाहकारमा पनि राखेका थियौँ र सत्याग्रहले नै उहाँलाई चाहिँ फेरि वार्तामा पनि राखिएको हो। र उहाँलाई चाहिँ अनि उहाँले भन्नुभयो, मैले भने ओके भनेपछि राजदूतले चाहिँ इमेल चलाउनु भयो मलाई र डाक्टर लक्ष्मणलाई के यो चाहिँ तपाईँले यसको फर्मेट मिलाउनु होला भनेर। त्यो रिपोर्ट चाहिँ त्यही हो, तर भनेपछि त्यो इमेल मेरोमा आयो अनि म हाम्रो कुरा भयो, ल डाक्टर साहब हामी नेपाल जाँदैछौँ, हजुरले यो चाहिँ ठ्याक्क मिलाइराख्नुहोस् है भनेर हामी नेपाल गएको हो। र पछि उहाँले कसले मैले सुने कि रिजेक्ट गर्यो अरे भन्ने कुरा आयो। रिजेक्ट गर्यो, मेजर जुतले लेखेको रिपोर्ट चाहिँ रिजेक्ट गर्यो अरे र डाक्टर लक्ष्मणले फेरि रिराइट गर्यो अरे भन्ने कुरा सुने मैले। मैले डाक्टर लक्ष्मणलाई सिधै फोन गरेँ घरबाट। फोन गरेर उहाँलाई भने कि होइन यो रिजेक्ट गर्यो अरे, फेरि तपाईँको रिराइट तपाईँले गर्नुभएको अरे भन्ने कुरा पो आयो त यहाँ त भन्दाखेरि है हो, उहाँले अलिकति बोल्न सक्नु भएन। ल मैले नै तपाईँलाई यस भनेको हो कि होइन ल भन्नुहोस् भन्दाखेरि तपाईँ होल्डमा बस्नुहोस् भन्दा मैले राजदूतलाई फोन गरेँ। उहाँले स्पष्ट भन्नुभयो होइन तपाईँलाई इमेल पठाएको छु, उहाँ डाक्टर साहबलाई इमेल पठाएको छु, तपाईँहरूसँग इमेल नै स्पष्ट प्रष्ट भइगयो नि। मलाई पहिलो नम्बर कुरो सत्याग्रह आन्दोलन गर्ने त सत्याग्रह हो नि त, कुनै संस्था होइन नि। सत्याग्रहले आन्दोलन गरेकोले गर्दाखेरि उहाँले ल्याएको रिपोर्ट 29 मार्च 2017मा एउटा मन्त्रीलाई पनि सुनाइसकेको रिपोर्टलाई मैले रिजेक्ट गर्ने अधिकार कहाँ हुन्छ? त्यो होइन। त्यसले गर्दाखेरि त्यही रिपोर्टलाई चाहिँ उहाँले एउटा फर्मेट मात्रै मिलाउनको लागि तपाईँसँग सोधेर दिएको हो नि कृष्ण दाजु भन्नुभयो उहाँले। अनि मैले हुन्छ thank you महामामज्यू भनेर मैले डाक्टर साहबलाई सुन्नु पनि डाक्टर साहब होइन, तर यहाँ हल्ला त चाहिँ नि यस्तो यस्तो सुनिरहेको छु, यस्तो गलत इन्फर्मेसन दिनु ठिक होइन, तपाईँको प्रेस्टिजले पनि दिँदैन होइन भन्दा होइन मैले त बोलेको छैन नि कृष्ण सर भन्नुभयो उहाँले। त तपाईँले जसले बोल्दैछ उसलाई सम्झाउनु त पऱ्यो नि, गलत इन्फर्मेसन त बाहिर निकाल्नु भएन नि होइन। काम गर्ने कालु मकै खाने भालु त भएन नि, एउटाले लेख्ने अनि अर्को नाम लेख्न मिल्छ, त्यो त मुद्दा लाग्छ नि। यसो भएपछि त्यो कुरो चाहिँ त्यो भएको र मसँग इमेल पनि प्रमाण भएको हुँदा म प्रमाण पेस गर्न सक्छु इमेलको, तर त्यसरी साथीभाइहरूले जे पायो त्यही चाहिँ नि बाहिरतिर नबोलिदिनु म निवेदन गर्न चाहन्छु।
ल thank you नम्बरी, समय उपलब्ध गराइदिनु भयो, धन्यवाद है नम्बरी।
यसरी हस् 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 हस्, नमस्कार।
ल हस् हस् ल।